नेपाल प्रिमियर लिगको लिग चरणको अन्तिम खेलमा यस्तो नतिजा आयो जसले धेरैलाई अचम्मित बनायो। प्लेअफ दौडबाट बाहिरिसकेका दुवै टोली पोखरा एभेन्जर्स र चितवन राइनोजबीच भएको यो खेलले प्रतिष्ठाको लडाईँ मात्रै होइन, एक पक्षीय प्रभुत्वको झल्को पनि दिइदियो। 100 भन्दा धेरै रनको साझेदारी, तुफानी अर्धशतक र चितवनको खराब सुरुवातले यो खेललाई दर्शकका लागि झनै रोचक बनायो। आखिर कस्तो कारणले चितवन यति कमजोर भयो र पोखराले कसरी 8 विकेटको शानदार जित हात पार्यो? आउनुहोस्, विस्तृत रूपमा बुझौँ। दर्शकवृन्द, शनिबार कीर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको एनपीएलको अन्तिम लिग खेलमा पोखरा एभेन्जर्सले चितवन राइनोजलाई 8 विकेटले पराजित गरेको छ। चितवनले दिएको 121 रनको सामान्य लक्ष्य पोखराले 2 बल बाँकी छँदै मात्र 2 विकेट गुमाएर 19.4 ओभरमै पुरा गर्यो। दुवै टोली पहिले नै प्लेअफबाट बाहिरिसकेका भए पनि यो खेल प्रतिष्ठासँग जोडिएको थियो। जितसँगै पोखराले 6 अङ्कका साथ प्रतियोगिताको सुखद अन्त्य गर्यो भने चितवनले यो सिजनको पाँचौं हार भोग्दै निराशाजनक यात्रा समाप्त गर्यो। टस जितेर पहिले ब्याटिङ गरेको चितवन राइनोजको सुरुवात अत्यन्त कमजोर रह्यो। इनिङ्सको 2.2 ओभरभित्रै टोलीले जम्मा 7 रन बनाउँदा 3 विकेट गुमाइसकेको थियो। अर्जुन साउद, रवि बोपारा र डेभिड मलान आउट भएपछि चितवन दबावमा आयो। त्यसपछि देव खनालले 35 रन र कप्तान कुशल मल्लले 23 रन बनाएर इनिङ्स सम्हाल्ने प्रयास गरे। अन्तिम समयमा अल्पेश रामजानीले 22 बलमा 33 रनको आक्रामक अभिजित इनिङ्स खेलेपछि मात्र चितवन 120 रनसम्म पुग्न सकेको थियो। पोखराको बलिङ आक्रमण निकै प्रभावशाली रह्यो। धनञ्जय लक्षणले 3 विकेट लिए भने विपिन खत्री, रोहित चन्द र किरण ठगुन्नाले समान एक एक विकेट हात पारे। लक्ष्य पछ्याउने क्रममा पोखराका ओपनर एडम रोसिङटन र अर्जुन कुमारले खेलको स्वामित्व पुरै आफ्नो हातमा लिए। यी दुई बीच पहिलो विकेटका लागि 100 रनको बलियो साझेदारी भयो। रोसिङटनले 48 बलमा 4 चौका र 5 छक्का सहित 65 रन बनाए। अर्को छेउमा अर्जुन कुमारले संयमित तर प्रभावशाली ब्याटिङ गर्दै 53 बलमा 43 रन बनाएर अभिजित रहे। कप्तान कुशल भुर्तेल 4 रनमा आउट भएका थिए भने जेसन रे 6 रनमा अभिजित रहे। यस खेलको नतिजाले शीर्ष 4 टोलीको समीकरणमा कुनै प्रभाव नपारे पनि पोखरा एभेन्जर्सका लागि यो जित बहुतै महत्त्वपूर्ण रह्यो। टोलीले सङ्घर्षपूर्ण सिजनपछि आत्मविश्वासका साथ प्रतियोगिता समाप्त गर्यो भने चितवन राइनोजले भने आफ्नो सम्भावना अनुसार प्रदर्शन गर्न सकेन। एडम रोसिङटन र अर्जुन कुमारको दमदार साझेदारी यो खेलको मुख्य आकर्षण रह्यो, जसले पोखरालाई सहज र प्रतिष्ठित जित दिलायो। यस्तै महत्त्वपूर्ण अपडेट, खेलको विश्लेषण तथा ताजा खबरहरू निरन्तर पाउनका लागि स्पोर्ट्स लाइन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै फेसबुक र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न पनि नबिर्सिनुहोला।